धनकुटा पाखरीबासको चुङमाङमा सञ्चालित त्रिभुवन आधारभूत विद्यालयमा चालु शैक्षिक सत्रमा 26 जना विद्यार्थी भर्ना भएका छन्। प्रारम्भिक बाल विकासमा 9, कक्षा 1मा 6, 2मा 2, 3मा 3, 4मा 2 र कक्षा 5मा 3 जना विद्यार्थी छन्। तर भर्ना भएकै विद्यार्थी पनि नियमित विद्यालय आउँदैनन्। कहिलेकाहीँ त एकजना शिक्षकको भागमा एकजना मात्रै विद्यार्थी हुन्छन्। कहिले भने दुईवटा कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर पढाउने गरिएको छ।
अहिले चाहिँ अब विद्यार्थी सङ्ख्या कम हुनुको कारण एक त समुदायमा बच्चा नै उत्पादन कम छ एक, अर्को कुरो मान्छेको बसाइसराई गर्ने क्रम पनि बढेको हुनाले अहिले कमी हुन गएको। लगभग 4-5 वर्षदेखि हाम्रो यस्तै यस्तै रेसियोमा नै चलिरहेको छ।
विद्यार्थी संख्या कम भए पनि विद्यालय कर्मचारी, बाल विकास सहजकर्ता र 3 जना दरबन्दीका शिक्षक छन्। कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजाका लागि सरकारले प्रति विद्यार्थी दैनिक 15 रुपैयाँ उपलब्ध गराउँछ। तर टाढाबाट पैदल हिँडेर आउने कलिला बालबालिकाका लागि विद्यालयमा खाजा खाने व्यवस्था छैन। खाजा बापतको पैसा विद्यालयले अभिभावकलाई नै दिने गरेको छ।
त्यस्तै बिस्कुट, चाउचाउ, भातहरू खान्छ।
अनि स्कुलमा खाजा के खाने गरेको छ?
त्यस्तै घरि बिस्कुट, घरि भात।
भात कसले दिन्छ त स्कुलमा?
अलि घरबाटै।
खाजा कार्यक्रम चाहिँ हामीले अब स्कुलले सञ्चालन गर्न नसकेर उहाँहरूलाई नै जिम्मा दिएको छ र उहाँहरूले पैसा बुझेर लानुहुन्छ, खाजाहरू नै पठाइदिन्छ, अधिकांशले ल्याउँछन्। थोर र छिटफुटले चाहिँ अब त्यस्तै पसलबाटै किनेर खान्छ।
त्रिभुवन प्राथमिक विद्यालय विद्यार्थी संख्या कम भएको धनकुटाको एक्लो विद्यालय भने होइन। यसले धनकुटाका ग्रामीण क्षेत्रमा रहेका सरकारी आधारभूत विद्यालयको प्रतिनिधित्व गर्छ।
ती विद्यालयहरूलाई मर्ज गरेर नजिकको अर्को सम्भावित विद्यालयहरूमा लग्यो भने त्यहाँको शिक्षक लगायतको सुविधाहरू पनि जान्छ र त्यहाँ उपयोग हुन्छ। यो विषयमा चाहिँ स्थानीय तहहरूले आफ्नो तरिकाले निर्णय गर्नुपर्ने हुन्छ।
विद्यार्थी संख्या कम भएका हिमाली र पहाडी जिल्लामा सञ्चालित विद्यालय समायोजनको चर्चा चलेको छ। समायोजन गर्दा दुर्गम र विकट भौगोलिक क्षेत्रमा सञ्चालित विद्यालयमा विद्यार्थी संख्यालाई मात्रै आधार मान्न नहुने तर्क पनि छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।